प्रेम प्रतीक्षा। सधैँ भन्ने गरेको पुरानै कुरो आज पनि दोहोर्यायो र भन्यो, तिमी मेरो हौ मात्र मेरी, मेरा सुखमा दुःखमा हर पल हर क्षण तिमी मसँगै म भित्रै हुन्छौ। झन्डै 5 वर्ष लामो समयपछिको भेटमा उसले आफ्नो मनभित्र गुम्सिएको उकुस मुकुस र प्रेमको वेदनालाई एकै सासमा पोखी र फेरि चुप भई। पुनः केही बेरपछि उसको बोली फुट्यो। तनको दूरी जति नै टाढा भए पनि आत्मीयता जोडिएको मेरो मनले उसको व्यस्ततालाई महसुस नगरेको होइन। भोकाहरूलाई खुवाउन पुग्छु, बिरामीलाई ओखती मुलो गर्न भ्याउँछ, हर दिन समाजसेवाको भावमा चुर्लुम्म डुबिरहेको हुन्छ। तर मेरा लागि उसँग समय नै छैन। बाहिर संसारले उसको स्पर्श पाउँछ, सेवा पाउँछन्, तर ऊभित्र बसेको म न उसको स्पर्श पाउँछु न यो हाम्रो सम्बन्धको नाम नै। मैले अश्लेषाको कुरा बुझेँ। ऊ अहिले शान्त छे। उसमा विवेक र मस्तिष्कले सही काम गरिरहेका छैनन्। मन न हो, कहिलेकाहीँ अधीर भइदिन्छ, अबुझ बनिदिन्छ। झन् एक्लोपनमा त बिथोलिन बेर लाग्दैन। यी सम्पन्नताभित्र पनि नमेट्ने भोकका छटपट्टिहरू हुन्। यी भोगाईहरू भित्र आफूलाई वहन गर्नु बाहिर अरूले बुझिदिनुमा आकाश जमिनको फरक हुन्छ। देख्नेले बुझ्दैन, बुझ्नेले देख्दैनन्। अश्लेषा मेरी बाल सखी, रोहिणीकी बहिनी। मलाई ऊ आफ्नो दिदी उत्तिकै माया र स्नेह गर्छे र मलाई पनि उसँग जन्म जन्मान्तरको कुनै नाता भए झैँ प्यारो लाग्छ। यिनै अपनत्वको कारणले होला अश्लेषा मसित असाध्यै खुल्ला छे र आफ्ना सबै कुराहरू सेयर गर्छे। लाग्छ म उसको मनको कुरा बुझ्ने एकमात्र अभिभावक हुँ। केही बेरको मौनतापछि मैले उसलाई कुराकानीको वातावरण अझै सहज बनाइदिने विचारले सोधेँ, के डिप्रेसिङ कुराहरू गरे कि? तिमीहरू बीचमा कुनै कुरा मिसअन्डरस्ट्यान्डिङ थियो र? हुन सक्छ, निरज कुनै तनावमा थियो होला, त्यसैले उसको भनाइ तिमीले अर्कै अर्थमा बुझ्यौ होला। फेरि फेरि सम्झाउँदै भने, ल भयो, छाडिदेऊ, यी सब कुरा समय आएपछि सबै ठिक हुन्छ। अनि फेरि तिम्रा यी कुराहरू सुनेपछि त मलाई त्यस्तो खासै कुनै समस्या भए जस्तो त लागेन। ल आऊ, अब रमाइला कुरा गरौँ। होइन होइन मानुदी, हामीबीच त्यस्तो खासै समस्या र बुझाइप्रतिको असमझदारी पनि होइन र त्यस्तो केही भए जस्तो पनि लाग्दैन। तर दिदी, म पनि त औसत मान्छे हुँ नि। उसले भन्यो, भन्दैमा कसरी ईश्वरीय स्वभाव आउँछ म भित्र? के यी दैवी गुणहरू मानिस आफैले बनाएर र बन्ने हो र? आफैमा डर लाग्छ, कतै उसले सोचेको उच्च भूमिका निर्वाह म योग्य साबित हुन सकिनँ भने। निरजले त भन्छ नि, यो दुनियाँमा मलाई बुझ्ने तिमी मात्र हौ, तिमी त देवी हौ, धर्मात्मा हौ। तर के म सधैँ यसरी नै कल्पनाको संसारमा हराएर केवल आदर्शका कुराहरूमा बहकिएर उसको सामिप्यता नखोजी एक्लिएर बस्न सक्छु र? कल गर्छु, उठाउँदैन। कहिलेकाहीँ उठाइहाले पनि व्यस्त छु भन्छ, पछि कल गरौँला भनेर काटिदिन्छ। इमेल लेख्यो, 4 लाइन आदर्श र औपचारिकताका शब्दहरूभन्दा बढी कहिल्यै लेख्दैन। अनि हो, म मान्दछु, ऊ औसत केटाहरूभन्दा भिन्न छ। स्वभावमा, सोचमा र व्यवहारमा धेरै सज्जन छ भन्ने मलाई थाहा छ। ऊ कम बोल्ने गम्भीर स्वभावको पनि छ। यिनै कारण मैले उसलाई मन पराएर पराउँछु पनि। तर हामी यथार्थदेखि टाढिएर पनि त यो समाजमा अटाउन सक्दैनौँ नि। फेरि गुनासो, निराशा र छटपटीमा बोली, अब त मलाई यस्तो लाग्न थालेको छ कि म भोकले छटपटाएको छु, तर खानेकुरा बोकेर ऊ अर्कोतिर कुद्छ र भन्छ, तिमी त मेरै मान्छे हौ नि, एकछिन पर्खिन सक्छौ। म बिरामी भएर शिथिल भएको हुन्छु, ऊ मलमपट्टि बोकेर अरूतिरै दौडिन्छ र भन्छ, तिमी त मेरै हौ नि, तिमीलाई केही हुँदैन। उसका यस्ता कुरा सुनेर म उसलाई भन्ने गर्थेँ, डर एउटै कुराको छ, कतै तिमी मेरा लागि मरेपछिको औषधि जस्तो नहौ। ऊ सजिलै मुस्कुराएर आत्मविश्वासका साथ भनिदिन्थ्यो, पिर नमान, मेरो प्रेमसँग मृत्यु पनि डराउँछ र यो सत्य हो। अगाडि ऊ भावुक हुँदै भन्थ्यो, मेरो अवस्था र बाध्यतालाई बुझिदेऊ न प्लिज। उसका ती भावनाहरूप्रति म झर्केर भन्ने गर्थेँ, तिमीले नभनेको कुरा मैले कसरी बुझ्नु? नभनेको कुरा बुझ्ने र लुकेको कुरा देख्न सक्ने अन्तर्यामी त होइन नि म। कि हो मानुदी? उसको लागि म ईश्वरीय शक्ति हुँ रे, त्यसैले म अन्तर्यामी पनि हुन सक्नुपर्छ रे। हाम्रा यस्ता कुराकानी हुन्थे, अर्थ न बर्थका, बिना टुङ्गोका। अब भन्नुहोस् दिदी, म के गरौँ? मैले अश्लेषाको शब्दमा, स्वरमा र अनुहारमा छरिएका भावनाहरू निरजप्रति उसले सजाएकी अगाध प्रेम र समर्पण पाएँ। उसले अनुभूत गर्न नसकेको निजरको सामिप्यता र मायालु स्पर्शको निमित्त ऊ अत्यन्तै आतुर छ।
विह्वल छ र नीरजको वर्तमान क्रियाकलापदेखि अत्यन्तै निराश छ। उसको चिन्ता भुसको आगो झैँ भित्रभित्रै डरलाग्दो गरी सल्किरहेको मैले सजिलै महसुस गरेँ। यो क्षण अश्लेषा आफ्ना अतीत र वर्तमानदेखि निकै विमुख भएर अनिश्चित भविष्यको चिन्ताले थिचिएको आभास भयो मलाई। विगतका यादहरूले निर्थुक्क भिजेकी उसलाई सुनिदिने, बुझिदिने, ढाडस दिने, सहयोगको पहल गरिदिने पात्रको सख्त जरुरत थियो। त्यसैले तत्काल मैले नै यसमा केही गर्ने निधो गरेँ। म चाहन्छु दिदी, ऊ मलाई सारा संसारदेखि अलग भएर एकैछिनका लागि भए पनि सिरफ मेरा लागि स्पेसल टाइम छुट्याओस्। नितान्त मेरै लागि, बरु हप्तामा एक दिन नै किन नहोस्, ताकि अब मेरो मान्छेसँग कुरा गर्न यति दिन बाँकी छ भनेर मेरा पर्खाइलाई छुट्याउन सकूँ र ती प्रतीक्षाका घडीहरू रमाइला कल्पनामा काट्न सकूँ। बिचरी ऊ अलिक भावुक हुँदै थिए। यो क्षणमा उसलाई सम्झाउन मलाई शब्द अभाव भए झैँ लाग्दै थियो। लामो सुस्केर हालेर निर्भरता भङ्ग गर्दै उसले फेरि वेदनाहरू पोख्दै गई र भनी, हेर्नुहोस् न मानुदी, उसले सधैँ आफूलाई फुरुङ्ग पार्दै भन्ने गर्छ, तिमी मेरी ऊर्जा हो र मेरो अटल लक्ष्य हो पनि। सदैव मेरा हर अभियानहरूमा मेरो भूमिका दिएको मेरा सदैव मेरा हर अभियानहरूमा महत्त्वपूर्ण भूमिका दिएको तेल जस्तै हुनुपर्छ। त्यसैले तिमी विचलित हुने होइन। मलाई मेरा लक्ष्यहरूको शिखरमा सफलताको झन्डा गाड्न तिम्रो अटुट आत्मीय साथ र भरोसा चाहिन्छ, प्रेरणा र हौसला चाहिन्छ। म मेरा सपनाहरूलाई यथार्थमा बदल्न तिम्रै ऊर्जाहरूको बलमा हर रोज लडाइँ गरिरहेछु। तर दिए, उसले यस्तो भन्दा मलाई लाग्छ कतै म बत्ती मुनिको अँध्यारो त भएको छैन? त्यो के हो यथार्थ केही मैले बुझ्न सकिरहेको छैन। अचानोको चोट खुकुरीले सम्झन्थ्यौ र दिदी। लामो समय पर्खिँदा पनि रोहिणीलाई भेट हुन नसकेपछि मैले बाध्यतावश दा हुने विचारले भने, अश्लेषा, म अहिले जान्छु। फर्किनु अघि तिमीसँग नि कुरा गरौँला। फेरि रोहिणीलाई पनि त भेट्नु छ है। अहिले जान्छु नि है। मीसँग बिदा हुन पाए पाए हुन्थ्यो। उसले त्यहीँबाट चिच्याई, मम्मी, मानवी दिदी रे, हजुर कता हो? म टकटकिएर उठेँ र मम्मीलाई नमस्कार गर्दै अमेरिका फर्किनु पूर्व भेट्ने बाचा गर्दै बिदा मागेँ। अश्लेषाले गमलङ्ग अँगालो लिए। उसका आँखाहरू थिए, श्वास फुलिरहेको थियो, चेहराको रङ उडेको थियो। अँगालोबाट अलग हुन खोजिरहेकी थिइनँ। स्थितिलाई सम्हाल्दै मैले भने, हेर, धैर्य गर्नुपर्छ। समयभन्दा अघि र भाग्यभन्दा धेरै कसैले केही पनि मिल्दैन। सबै कुरा ठिक हुन्छ। म तिम्रो साथमा छु। तिमी धन्दा नमान। हिँड्न अघि अश्लेषाको अनुहारमा हेरेँ। साउन र भदौ बनेका उसका आँखाहरूमा नीरजप्रतिको अटल विश्वास र अगाध प्रेम सचल्किएको स्पष्ट देखिन्थ्यो। अश्लेषाले बताएअनुसार म बाल्टिमोर, मेरील्यान्डको नेपाली समुदायको कार्यक्रमहरूमा विशेष चाख राख्न थालेँ। नजानिदो र चुपचाप तरिकाले मैले नीरजलाई खोजी गरिरहेँ र भेट्टाइ छाडेँ। बाल्टिमोरको नेप्लिज अमेरिकन एसोसिएसन भेलामा मैले नीरजलाई भेट्ने मौका पाएँ। ऊ नेपाली अमेरिकन नभइसके तापनि उक्त सम्मेलनमा एउटा सानो सोसल इभेन्ट अर्गनाइज गर्दै थिए। दुर्गम नेपाली विद्यालयका लागि जस्तापाताको छाना लगाउन फन्ड रेजिङ। यो देखेर मलाई नीरजप्रतिको श्रद्धा अझ बढ्न गयो। आफ्नो परिचयपछि मैले उसैको मुखबाट त्यस परियोजनाको उद्देश्य र क्रियाकलापहरूबारे जानकारी लिएँ अनि त्यस अभियानको सार्थक आफ्नो सक्दो सहयोगको प्रतिबद्धता जनाएँ। ऊ निकै खुसी भयो। यसै माध्यमबाट म नीरजसँग नजिकिँदै उसका गतिविधि अध्ययन गरिरहेँ। साथै अश्लेषालाई उसको प्रेम र विश्वासको धरोहरबारे अवगत गराउँदै रहेँ। अश्लेषाले व्यक्त गरेकी आभार र उसमा आएको सकारात्मक वैचारिक परिवर्तन मैले फोन र सञ्चार सम्पर्कमा सहजै अनुमान गर्न थालेकी थिएँ। यस्तै एउटा कार्यक्रम मिलाएर मैले नीरजलाई घरमा बोलाएँ अनि उसको फन्ड रेजिङ कार्यक्रममा सघाउन रिजौट न्युयोर्क नेपाली समुदायको पिकनिकको बेला नीरजको प्रोजेक्टको प्रेजेन्टेसन गर्ने र सहयोग माग्ने कुरा तय गरेँ। वास्तवमा मैले नीरजलाई निकै मेहनती, सहयोगी र खुल्ला व्यक्तित्व भएको पाएँ र अश्लेषाको रोजाइ र भविष्यका आगामी दिनहरू गलत नहुने ठहर गरेँ। फन्ड रेजिङ प्रेजेन्टेसनमा नीरजको कार्यक्रम प्रस्तुति र व्यक्तित्वको कारण ऊ आफ्नो अभियानमा 100% सफल रह्यो। एक खालको मानवीय सहयोग र नेपालीले नेपालको लागि गर्ने भावनात्मक योगदानको मौकाको निमित्त नेपाली समुदायले नीरजको प्रयासलाई दिल खोलेर प्रशंसा गरेको देख्दा मेरो मन भरिएर आयो। म खुसीले भावुक थिएँ, तर यो खुसीसँगै यो खुसी कसैसँग बाँडेर दोब्बर बनाउन सक्ने अवस्थामा पनि थिइनँ। पिकनिक पश्चात नीरजलाई साँझ यतै बस्न अनुरोध गरेँ। उसले सजिलै स्वीकृति जनायो। अब मैले मेरो दोस्रो काम फत्ते गर्नु थियो। अश्लेषा र उसको सम्बन्ध र भावी योजनाबारे जानकारी लिने। यतिन्जेल म आफूले सोचे अनुरूपका कामहरू सफल हुँदै आएकोमा आगामी दिनहरूमा पनि सफलता पाउनेछु भन्ने कुरामा विश्वस्त थिएँ। एकदम शिष्ट वचन, सरल र सजिलो, हाँसिरहने, फरासिलो, सामाजिक कुराहरूमा गहिरो चाख राख्ने र गाउँले नेपालीहरूको शिक्षाको सुधार र विकासमा केही गरौँ भन्ने भावना भएको निरजको कुरा सुनेर मलाई पनि उसैसँग मिलेर समाजसेवा र मानवीय सहयोगका काममा चाख लाग्न थाल्यो। मेरो काम साँझ मात्र थियो। पतिदेव बिहानै काममा गएपछि म र निरज धेरै बेर नेपाल, घर परिवार, अमेरिका बसाई, काम र भावी योजना आदि विषयहरूमा कुरा गरिबस्यौँ। कुरै कुरामा मैले उसको विवाह र प्रेम प्रसङ्ग आदिबारे पनि कुरा कोट्याएँ। पहिले त उसले कसैलाई मन नपराएको कुरा मात्र गर्यो, पुरा कुरा खुलेन। तर मैले आफ्नो बारेमा केही बताएपछि ऊ अलिक खुलेर भन्दै गयो। दिदी खोइ के भनौँ, निरजले अकमकाएको लवजमा कुरा राख्यो। म केयुबाट बीबीएस सकेपछि युनिभर्सिटी अफ मेरील्यान्डमा एमबिए पढ्न आएको। एमबिए गरेँ। पछि अहिले फाइनान्समा मास्टर्स पनि सकाएँ। यो समय कसरी बित्यो पत्तै भएन। असाध्यै बिजी भएर बित्यो। बिहान काटेको दारी रात घर फर्कँदा फेरि काट्ने बेला भइसक्थ्यो। धेरै के भन्नु, तपाईँलाई थाहै छ यहाँको लाइफ। यताउतालाई समय त पटक्क दिन सकिनँ। घरमा र साथीहरूलाई फोन गर्ने समयसम्म पनि मिलाउन गाह्रो थियो। बुबा आमाको एक्लो सन्तान म चाहेर पनि उहाँहरूलाई समय दिन सक्दैन थिएँ। तर अहिले चाहिँ 40 घण्टा मात्र काम गर्ने भएकोले अलिक सजिलो भएको छ। प्रायः म VPN through घरबाटै काम गर्छु। काम सजिलै छ। अब त H1 visa पनि पाउन आउनुपर्ने हो। मलाई निरजप्रतिको उत्सुकता बढ्दै गयो र नसोधिरहन सकिनँ, अब के छ त योजना? सबै बस्ने यतै बस्ने विचार छ कि नेपाल फर्किने? उसले मेरो गर्लफ्रेन्ड र आमा बुवा काठमाडौँमै हुनुहुन्छ। मेरो मन त उतै छ नि दिदी, देखाउन पो नमिल्ने। उसले पनि केयुबाट फाइनान्समा मास्टर्स गर्न सक्दैछ। यता या उता बस्ने कुराको निधो उसँग छलफल गरेर मात्र लिन्छु। सायद आउँदो दशैंमा त म नेपाल जान्छु नै होला। मेरो यो सब ताकत र प्रेरणाको स्रोत उही हो। म आज जति जे छु त्यो सबै कुराको श्रेय मैले उसैलाई दिनुपर्छ। उसको भरोसा र आत्मविश्वासले नै मलाई उभिन सघाएको छ। उसका हरेक आत्मबोधका दर्शनहरू, आग्रह र प्रेरणाका वचनहरू मेरो नसा नसामा ऊर्जा बनेर सञ्चार भइरहेछ। त्यो कसैले बोलेको कुरा सत्य रहेछ। सफल पुरुषको पछाडि महिलाको हात हुन्छ। तर मैले यी सब कुरा उसलाई भन्न सकेको छैन। ठुलो कुरा विश्वास हो। मलाई मेरो प्रेममा पुरा विश्वास छ। म यता आएपछि उसित औपचारिक भन्दा बढी कुरा भएको छैन। र फेरि म भन्नमा भन्दा गर्नमा विश्वास गर्छु। मैले आफ्नो ग्रेजुएसन सेरोमोनीमा कसैलाई पनि बोलाउन नपाएको चाहिँ निकै खल्लो लागिरहेछ। उसले सधैँ समय नदिएको गुनासो गरेकी हुन्छ। के गर्नु, नचाहेर पनि त होइन नि। सायद हाम्रो पहिलो भेटमा अलिक रुन्चे आँधीबेरी आउँछ कि, उसले अलि ठट्टा पारा मुस्कुराउँदै भन्यो। निरजले घडी हेर्दै कुरा गर्दै गरेको देखेर मैले कुरा बुझेँ र ब्रेकफास्ट तयार पारेँ। बिदाई अघि निरज सामु आग्रह गरेँ, जे होस् अब उपरान्त तिमीहरूले चाहेको समयमा यहाँ आउन र रमाइलो गर्न स्वागत छ, मात्र एक कल फोन गरेर है। उसले बिदाईको नमस्ते गर्दै स्वीकारोक्तिको टाउको हल्लाउँदै भन्यो, पक्का हामी आउनेछौँ। मैले उसलाई स्वतन्त्रताकी प्रतिमूर्ति लेडी लिबर्टीसँग साक्षात्कार गराउन पनि त छ नि। निरजसँगको नयाँ सम्बन्धले मेरा सङ्कल्पका बोझ धेरै हलुका बनाइदियो। अश्लेषाको निराशा र चिन्ता केही हदसम्म कम गर्न सफल भएझैँ लाग्दै थियो। मलाई उनीहरूको विवाहको कुरा अघि बढाउन मैले रोहिणीसँग सल्लाह गरिहाल्ने निर्णय गरेँ। अश्लेषा र निरजसँगको बेग्ला बेग्लै इमेल र च्याटबाट उनीहरूको सम्बन्ध र क्रियाकलापहरूबारे थाहा पाइरहेकी थिएँ र आफूलाई यथास्थितिमा पर्दा पछाडि नै राख्न सफल पनि थिएँ। निरज दशैंको समय पारेर नेपाल गयो। विजया दशमीको शुभकामनाको साथ रोहिणी, अश्लेषा र निरजको इमेल करिब एकैसाथ प्राप्त भयो। अश्लेषा र निरजको विवाह हुने समाचार थियो। त्यहाँ अनि मेरो भूमिकाको निमित्त कृतज्ञता र आभारले भरिएका मिठा शब्दहरू थिए। त्यो पढेर म द्रवीभूत भएँ। मैले आँखा बन्द गरेर परमेश्वरप्रति नतमस्तक हुँदै आभार प्रकट गरेँ र तुरुन्त नै इमेल लेखेँ। अटल आत्मविश्वासका कारण उर्वर प्रेमको जित भएकोमा अश्लेषा र निरजलाई बधाई अनि सफल दाम्पत्य जीवनको शुभकामना। मेरो सधैँ सधैँ यस्तै ऊर्जाशील र उदाहरणीय बनोस्। प्रेम सधैँ सधैँ यस्तै ऊर्जाशील र उदाहरणीय बनोस्।